प्रधानमन्त्री बालेन्द्र शाह करिब 1.5 महिनापछि मंगलबार संघीय संसद प्रतिनिधि सभा बैठकमा सहभागी भएका छन्। गत जेठ 17 गतेको बैठकमा सांसदसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका शाह त्यसयता संसदमा उपस्थित भएका थिएनन्। प्रधानमन्त्रीसँगै रासपाका सभापति रवि लामिछाने पनि मंगलबारको बैठकमा सहभागी भए। यद्यपि उनीहरू बैठकमा धेरै बसेनन्। बैठक चलिरहँदा अचानक बीचमै छिरेका उनीहरू करिब 20 मिनेट बसेर बीचमै बाहिरिए। गत जेठमा सीमा सम्बन्धी विवादित अभिव्यक्ति दिएका प्रधानमन्त्रीको उक्त अभिव्यक्ति सच्याउन अहिलेसम्म पनि प्रतिपक्षी दलहरूले माग गर्दै आएका छन्। तर अभिव्यक्ति सच्याउनु वा थप प्रश्नको जवाफ दिनु त कहाँ हो, 1.5 महिनामा झुल्केका प्रधानमन्त्रीले फेरि संसदकै नियमावली मिचेको भन्दै प्रतिपक्ष थप आक्रोशित भएका छन्। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले प्रधानमन्त्री शाह र रासपा सभापति लामिछानेले संसदको मर्यादा एवं नियमावली उल्लङ्घन गरेको भन्दै सभामुखको ध्यानाकर्षण गराए। प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद खुशबु ओलीले बोलिरहेका बेला प्रधानमन्त्री शाह र सभापति लामिछाने सभामुखको आसन र बोलिरहेको सदस्यको बीच भागबाट हिँडेपछि यसले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 उल्लङ्घन भएको महरको दावी छ। संसदको मर्यादा र नियम प्रधानमन्त्री र सत्तापक्षका नेतासहित सबैका लागि समान रूपमा लागू हुनुपर्ने भन्दै उनले यस विषयमा सभामुखबाट रुलिङ र आवश्यक निर्देशनको माग गरे।
प्रतिसभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने भन्ने स्पष्ट व्यवस्था गरेको छ सभामुख महोदय। तर विडम्बना, मान्य खुशबु ओली बोल्दै हुनुहुन्थ्यो, सम्मान्य प्रधानमन्त्रीज्यू र सत्तापक्षका मान्य सभापति रवि लामिछानेज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नुभएकोले म एकदम यसमा नियमापत्ति गर्दै सम्मान्य सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र रुलिङको माग गर्दछु। धन्यवाद।
प्रधानमन्त्री शाह स्वयं संसदमा उपस्थित भएर जनजीविकाका समस्यादेखि सीमा विवादसम्म उठेका प्रश्नको जवाफ दिनुपर्ने भन्दै प्राय सबैजसो संसद बैठकमा कुरा उठ्दै आएको छ। यसबारे सभामुखले समेत प्रधानमन्त्रीलाई संसदमा जवाफ दिनका लागि रुलिङ गर्न नसकेको आरोप लाग्दै आएको छ। मंगलबार संसदमा प्रधानमन्त्री उपस्थित त भए, तर जवाफ दिनका लागि होइन, एकछिनको रमाइलोका लागि। उनी संसदमा आउनु अघि केही बेर सभामुखसँग छलफल समेत भएको जनाइन्छ। यद्यपि सांसदहरूका प्रश्न भने यथावत छन्। संसदमा जवाफ दिनै पर्ने अडान। विपक्षी सांसदहरूले प्रधानमन्त्री प्रश्नबाट भाग्न नमिल्ने भन्दै संसदमा उठेका प्रश्नको जवाफ दिनै पर्ने अडान राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सरकार गठनको 100 दिन पूरा भई मधुमास अवधि सकिएको भन्दै अब प्रधानमन्त्रीले तत्काल संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने माग गरे। उनले महँगी बढेको, कर्मचारीको तलब बढे पनि आम नागरिक र साना व्यवसायीको आर्थिक अवस्था सुधार्न सरकारले ठोस कदम नचालेको र राष्ट्रिय मानवाधिकार आयोगले प्रश्न उठाएका व्यक्तिलाई पुनः गृहमन्त्री बनाएको भन्दै आक्रोश व्यक्त गरे। सुकुम्बासीहरूलाई बिना सूचना होल्डिङ सेन्टरमा पुर्याएर अमानवीय व्यवहार गरिएको र विश्वविद्यालयमा दलीय भागबण्डा तथा सचिव सरुवा जस्ता कार्यले सुशासनको खिल्ली उडाएको आरोप लगाउँदै उनले सरकारलाई नियन्त्रण र सन्तुलन गर्ने संसदमा मन्त्रीले सांसदलाई धम्क्याउनुको सट्टा प्रश्नहरूको संवैधानिक जवाफ दिनुपर्नेमा जोड दिए।
संसदले प्रधानमन्त्री खोज्दा पाउनुपर्छ, त्यो संवैधानिक व्यवस्था हो, विधिको शासन हो र सुशासन हो। 100 दिन पनि सरकार पुग्यो, मधुमास पनि सकियो, अब प्रधानमन्त्री संसदमा आउनुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। सभामुख महोदय, सरकारलाई भन्न चाहन्छु, यो सदन मन्त्रीले सांसद थर्काउने थलो होइन। संसद सांसदले सरकारलाई प्रश्न गर्ने र सांसदका प्रश्नको सरकारले जवाफ दिने थलो हो।
नेपाली कंग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री शाहलाई श्री 8 को संज्ञा दिँदै सरकारले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाइँदैन भनेर नागरिकका प्रश्न समेत वर्जित गरिरहेको आरोप लगाए। उनले सरकारले प्रधानमन्त्री शाहलाई प्रश्न गर्न पाइँदैन भनेर सबै क्षेत्रमा दमनको नीति लिइरहेको आरोप लगाउँदै सोमबारको गाडी पार्किङ आतंक स्मरण गराए। सुकुम्बासी बस्तीको अव्यवस्था र गणेश नेपालीको मृत्यु प्रकरण लगायत विषयमा प्रश्न सोध्नेहरूलाई दमन गरेर संविधानकी खिल्ली उडाइरहेको उनको आरोप छ। कंग्रेसकै सांसद सन्दीप राणाले सरकार विकासका काममा भन्दा बढी विवादमा अल्झिएको बताए। सरकारको 100 दिने कार्यकालको समीक्षा गर्दै उनले 100 दिनमा 100 काम गर्ने प्रतिबद्धता जनाए पनि यो अवधि परिणाममुखी नभई विवादमै बितेको र जनसरोकारका सवालमा सरकार उदासीन रहेको बताए।
जब प्रहरी सुरक्षा घेराभित्र लुकेको त्यही अनधिकृत पात्रको आदेश मान्छ, राज्य र सत्तारूढ दल बीचको सीमा नै मेटिन्छ। यो प्याट्रिमोनियल शासन हो जहाँ राज्य भनेको सत्तारूढ दलको सम्पत्ति बन्छ, जनताको होइन। र यो नै हो सभामुख महोदय, जुन कुरामा हामी अहिले सबैभन्दा बढी सतर्क हुनुपर्छ।
जीएनजीको घटनापछि आएको सरकारले लिएको प्रत्येक राम्रो काममा चाहिँ हाम्रो सहयोग हुन्छ भनेर र सरकारले 100 दिनमा हामीले नयाँ 100 कामहरू ल्याउँछौँ पनि भन्नुभयो, हामी पनि उत्साहित भयौँ। तर त्यो 100 दिन चाहिँ विकासमा भन्दा पनि विवादमा अल्झिएको जस्तो लाग्यो। आज पनि देखिराख्नु भएको छ, सुकुम्बासीको बिचल्ली देखिराख्नु भएको छ।
जेनजी अभियन्ता रक्षाबम लगायत केही आलोचकले भने प्रधानमन्त्री शाह संसदमा जवाफ दिनका लागि नभई पछिल्लो समय सरकारमाथि उठिरहेका प्रश्न र घटनाहरूको विषयान्तर गर्नका लागि मात्र संसदमा झुल्किएको आरोप लगाएकी छन्। न्युज 24 टेलिभिजनका लागि राजेन्द्र ताराकिरणको रिपोर्ट।